ओम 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 ओम। अष्टाङ्ग योग। ऋषि पातञ्जलीको पातञ्जली योग दर्शन अन्तर्गत साधना पाठको दोस्रो अध्यायको 54-55 नम्बर सूत्र केसेर फेरमा हामी प्रत्याहार यो हामीले जान्नै पर्ने, बुझ्नै पर्ने, पढ्नै पर्ने मात्र होइन, त्यो गहिराइमा, एकदम गहिराइमा पुगेर हामीले यसलाई त्यो सतही होइन, कागजी रूपमा होइन, व्यवहारिक तलमा त्यो चाहिँ नि प्रत्याहारलाई बुझ्नुपर्नेछ हामीले चाहिँ। जसरी हामीले अगाडि चर्चा गऱ्यौँ, एउटा सामान्य रोग मुक्तिको लागि होस् या सौन्दर्य सुन्दरताको लागि होस्, या हामी चाहिँ नि जस्तो अधिकांश हाम्रो समय भनेको चाहिँ के खाने, आज यो खाइयो भरे के खाने, के खाने भन्नुको अर्थ एउटा जस्तो गरिबीको अवस्थामा कसरी छाक टार्ने भन्ने त्यो अर्थ होइन, त्यो पनि एउटा हो, तर त्यो नै होइन। मिठो कस्तो हुन्छ, कसरी हुन्छ, कसरी चाहिँ बन्छ, कसरी बनाउन सकिन्छ, हिजोभन्दा आज अझ मिठो, अझ मिठो, अझ मिठो कसरी बन्छ, कसरी बनाउने, कसले बनाउने भन्ने यसैमा नै चाहिँ हामीले जीवनलाई व्यतीत गरिरहेको चाहिँ नि त्यस्तो आभास हुन्छ। स्वाभाविक पनि हो, किनकि त्यो चाहिँ नि हामीहरू पहिलो त स्वस्थ हुनु पर्यो। स्वस्थ चाहिँ छ, मेरो चाहिँ नि जिब्रो एकदम स्वस्थ छ भने अब मैले चाहिँ नि त्यो मिठोभन्दा मिठोको चाहिँ नि स्वाद कस्तो हुन्छ, कति त्यसमा मिठास छ, त्यो चाहिँ नि मैले अनि बल्ल चाहिँ नि चाखेर त्यो स्वादबाट चाहिँ नि बडा आनन्द, एकदम आनन्द हुन सक्छु म चाहिँ। अब मेरो चाहिँ नि जुन स्वाद गर्ने जुन शक्ति हो, मुख भनौँ या जिब्रो भनौँ, जिब्रोमा भएका ती झिल्लीहरू चाहिँ यस्तो चाहिँ संवेदनशील हुन्छ कि हामीले अहिले त्यसलाई चाहिँ नि मूर्छित जस्तो, एकदमै चाहिँ नि लाटो जस्तो, जसरी चाहिँ नि पक्षघात भयो भने अब त्यो अङ्ग चाहिँ नि केही उसले थाहै पाउँदैन, थाहै पाउँदैन उसले चाहिँ। जस्तो मृगीको चाहिँ रोग लाग्यो, यस्तो बेहोस एउटा मान्छे मैले देखेँ, मृगीको रोगी चाहिँ नि, त्यो बेहोस भएर चाहिँ लडेपछि त्यो आगोले चाहिँ नि त्यो हातको चाहिँ नि करिब करिब आधा जस्तो चाहिँ नि भाग पोलेर चाहिँ नि जलिसक्यो, थाहा छैन उसलाई चाहिँ। अब ठिक त्यस्तै किसिमको चाहिँ नि जब हाम्रो जिब्रोको त्यो झिल्लीहरूमा चाहिँ नि त्यो मृगीकै जस्तो अवस्थाको बेहोस छ, एकदमै बेहोसी छ भने त्यसले जतिसुकै जतिसुकै मिठोभन्दा मिठो बनाओस्, जतिसुकै चाहिँ नि एकदमै एकदमै महँगोभन्दा महँगो त्यो खाद्यान्न चाहिँ नि उसले तयारी गरोस्, उसले त्यो स्वाद, मिठो स्वाद लिएर खुसी र सुखी बन्नै सक्दै सक्दैन ऊ चाहिँ। त्यस्तै गरी नाक पनि हामीहरूको चाहिँ बिग्रियो, रुगा लाग्यो अब चाहिँ भने महँगोभन्दा महँगो त्यो चाहिँ नि सुगन्ध हामी सुँघेर आनन्द, बडा आनन्द लिन खोज्छौँ नि हामीले, त्यो पनि मूर्छित छ, रोगी छ त्यो पनि चाहिँ। अनि यस्तै गरी चाहिँ हाम्रो हेर्ने आँखा, यो हेर्ने आँखा पनि हामीहरूको चाहिँ नि अहिले यस्तो यस्तो रोगी छ, सरसर्ती हेर्दाखेरिमा त्यो आँखामा कुनै रोग देखिँदैन, रोगी भन्न मिल्दैन, दृश्यहरू राम्रै देखाइदिएको छ आँखाले, कालोलाई कालो, रातोलाई रातो, हरियोलाई हरियो, सबै मजासँग राम्रोसँग देखाएको छ। तर त्यो हेराइ चाहिँ नि उसको कस्तो छ, त्यो चाहिँ त्यो आँखामा डर छ, त्यो आँखामा भय छ, आँखामा त्रास छ, आँखामा रिस राग द्वेष छ, आँखामा एकदमै नकारात्मक सोच जोडेको छ भने अब उसले त चाहिँ नि कसैले अर्ती दियो भने उसको लागि त्यो चाहिँ विष बन्छ। उसलाई कसैले चाहिँ राम्रो सल्लाह दियो भनेदेखि उसको लागि त त्योभन्दा नराम्रो, नमिठो, असह्य अर्को कुनै हुँदै हुँदैन उसलाई चाहिँ। किनकि उसको हेराइमा जब रोग लाग्यो, हेर्ने दृष्टिकोणमा चाहिँ उसको रोग लाग्यो भने अब उसले त चाहिँ नि त्यो डोरीलाई सर्प देख्छ, त्यो एउटा सज्जन र असल मान्छेलाई शत्रु देख्छ उसले चाहिँ, एउटा राम्रोलाई उसले नराम्रो देख्न पुग्छ उसले चाहिँ। कस्तो खतरनाक त्यो स्थिति चाहिँ हुँदाखेरिको अवस्थामा। तर अहिले हामीलाई थाहा छैन, त्यो भएको थाहै छैन। अहिले यहाँ चाहिँ नि हाम्रो समाजमा, अहिले हाम्रो यो जगतमा त्यो हेर्ने दृष्टिकोण चाहिँ नि यहाँ चाहिँ नि हामीलाई चाहिँ नि प्रक्षेपित गरिदिएको हुन्छ। यसलाई ऋषि पातञ्जलि चाहिँ वृत्तिको प्रक्षेपण भन्नुहुन्छ। वृत्तिको प्रक्षेपण। जस्तो एउटा मान्छेलाई चाहिँ जन्मिने बित्तिकै उसलाई चाहिँ नि मुसलमानको वृत्तिको प्रक्षेपण गरिदियो, एउटालाई चाहिँ नि क्रिस्चियन, एउटालाई चाहिँ हिन्दू। अब त्यो चाहिँ नि एउटा बालक चाहिँ नि ऊ जन्मिँदाखेरि पनि न क्रिस्चियन, न मुस्लिम, न हिन्दू, तर हाम्रो समाजले हामीलाई दिने संस्कारले, हामीलाई दिने शिक्षाले त्यो हाम्रो आँखा त्यस्तो बनाइदिन्छ। जबकि चाहिँ म हिन्दू बने भनेदेखि मलाई हिन्दू मात्रै चाहिँ मनपर्छ, अरू चाहिँ नि त्यो कुनै आयो भने त्यो पटक्कै मन पर्दैन। त्यति मात्रै होइन, आगै दन्किन्छ यहाँ त चाहिँ नि, आगै दन्किन्छ। अहिले मुसलमानहरूको चाहिँ विद्रोह, आतङ्कवाद, क्रिस्चियनहरूको विस्तारवाद, अब हिन्दूको पनि चाहिँ नि उनीहरूको पनि चाहिँ यति हो कि हिन्दूहरूमा चाहिँ नि आक्रामक शैली हुँदैन, यति मात्रै हो। तर जो कट्टर हिन्दू बनेका हुन्छन् ती कट्टर हिन्दूहरू पनि चाहिँ उनीहरू पनि त्यही मुसलमान र चाहिँ क्रिस्चियनभन्दा फरक कहाँ हुन्छ र? यति हो कि चाहिँ नि हिन्दू दर्शनमा चाहिँ जसलाई वैदिक सनातन धर्म भन्छ, त्यो दर्शनलाई यदि बुझ्यो भनेदेखि चाहिँ नि राम्रोसँग जान्यो भनेदेखि, बुझ्यो भने, राम्रोसँग बुझ्यो भने त्यो वैदिक सनातन धर्ममा चाहिँ त्यो एउटा मान्छेलाई चाहिँ नि एउटा सीमित वर्गमा त्यसलाई वर्गीकरण गर्ने चाहिँ त्यस्तो परिभाषा गर्दैन उसले चाहिँ। विश्व नै बन्धुत्व चाहिँ बन्नुपर्छ, विश्व नै हाम्रो सबै बन्धु हो, मित्र हो, हामी सबै एउटै आफन्त, एउटै चाहिँ बाउको सन्तान हौँ भनेर यस्तो किसिमको चाहिँ परिभाषा र व्याख्या र एउटा बालकलाई, एउटा मान्छेलाई त्यस्तो चाहिँ त्यो हेर्ने दृष्टिकोण बनाइदिएको हुन्छ। त यहाँ चाहिँ हामीहरूले अब यो यस्तो किसिमको नराम्रो किसिमको चाहिँ त्यो आँखालाई चाहिँ बिगारेको छौँ हामीले, हेर्ने दृष्टिकोणलाई बिगारेको छौँ हामीले चाहिँ, जसले गर्दाखेरिमा चाहिँ यो जगत स्वर्ग हुनुपर्ने चाहिँ अब हामीलाई चाहिँ यो जगतले चाहिँ नर्क, अशान्ति, डर, त्रास, भय। अहिले यति डर छ, यति त्रास छ। अहिले हाम्रो जस्तो सानो देश, यताबाट मुसलमानहरूले आक्रमण गर्दैछन्, यताबाट चाहिँ क्रिस्चियनहरूले आक्रमण गर्दैछन्, अनि त्यो भित्र पनि के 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 कति कति, कहीँ कम्युनिस्ट भन्ने, कहीँ काङ्ग्रेस भन्ने, कहीँ चाहिँ माओवादी भन्ने, कहीँ चाहिँ अब चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टी भन्ने, कहीँ के कहीँ के, अब यस्ता किसिमका चाहिँ हरेक चाहिँ एउटा मानिसलाई अनेक वर्गमा विभाजित गरिदिएर त्यो दृष्टिकोणलाई बिगारिदिने त्यस्तो किसिमको चाहिँ हामीहरूको चाहिँ अहिले चलन चल्तीमा आएको, त्यही भित्र चाहिँ हामी मुछिएको छौँ। हामी चाहिँ यसलाई हामीले बदल्न सक्नुपर्छ। यसलाई हामीले चाहिँ त्यस्तै गरी चाहिँ हाम्रो कानको त्यही छ अवस्था, कानको पनि त्यही हालत हो। म जुन वर्गमा विभाजित छु, मलाई जुन चाहिँ वर्गमा चाहिँ मलाई चाहिँ समाजले चाहिँ बनाइदिएको छ, अब त्यहाँबाट चाहिँ आएको कुनै पनि चाहिँ शब्दहरू, ध्वनिहरू मलाई असाध्यै मिठो लाग्छ, राम्रो लाग्छ, खुसी लाग्छ। अब मेरो विपक्ष चाहिँ वर्गबाट चाहिँ त्यो राम्रै चाहिँ ध्वनिहरू आएको छ, शब्द आएको छ, अब त्यो मलाई एकदमै एकदमै एलर्जीको कारण बन्छ। त्यो चाहिँ एलर्जी, यसलाई चाहिँ योगको भाषामा चाहिँ घृणा भनेर भनिन्छ। यो चाहिँ घृणा, जो हामीहरूको चाहिँ जुन यम र नियमभित्र, त्यसमा नि यमभित्र चाहिँ यमको पहिलो चाहिँ नियममा चाहिँ अहिंसा, अहिंसा बन्नुपर्छ, अहिंसक बन्नुपर्छ। तर हामी के भएको छौँ त भन्दा हामीलाई के बनाइदिएको छ, हामी हिंसक बनेको छौँ। त्यस्तो शिक्षाले त्यस्तै किसिमको चाहिँ हामीलाई प्रक्षेपणद्वारा चाहिँ बनाइएको एउटा यन्त्र हो। हामी चाहिँ अहिले चाहिँ एउटा यन्त्र, रोबोट हो यो हामी चाहिँ। त स्पर्शको त झन् कुरै नगरौँ, स्पर्श त यति खतरनाक, यति खतरनाक, यति खतरनाक हुन्छ कि त्यो स्पर्श सारा संसार, सारा जगत त्यो स्पर्शमै चाहिँ त्यसैमा झुम्मिएको हुन्छ, त्यसैको पछि दौडेको हुन्छ, त्यसैको पछि चाहिँ पागल पागल भएर बौलाएर मर्न र मार्नसम्म पनि गरेर चाहिँ लागेको लागे लागेको लागे हुन्छ। भने यसलाई चाहिँ वेदान्तमा योगको दर्शनमा पञ्चतन्मात्रा भन्छ यसलाई चाहिँ, पञ्चतन्मात्रा, जसलाई चाहिँ नि यसलाई जन्माउने वाला जननी भनेको शब्द, स्पर्श, रूप, रस, गन्ध भन्छ। जुन शब्द, स्पर्श, रूप, रस, गन्ध भनेको यसबाट जन्मिएको चाहिँ मेरो आँखा, मेरो कान, मेरो नाक, मेरो जिब्रो, मेरो छाला, यो पाँचवटा, यसलाई ज्ञानेन्द्रिय भनिन्छ। यो पाँचवटा ज्ञानेन्द्रियलाई चाहिँ नि अब मैले चाहिँ नि यसलाई निरोगी बनाउनु छ, यसलाई स्वस्थ बनाउनु छ। जुन चाहिँ नि हामीलाई चाहिँ नि समाजले, परिवारले विभिन्न किसिमको हामीहरूको चाहिँ नि शिक्षाको नाममा चाहिँ नि हामीलाई वर्गीकृत यस्तो रोगी, महारोगी बनेको छ र बनाएको छ। न मेरो चाहिँ नि जिब्रोले ठिकसँग चाहिँ नि स्वाद दिन सकेको छ, न मेरो चाहिँ नि नाकले ठिकसँग चाहिँ नि सुगन्ध लिन सकेको छ, न मेरो आँखाले ठिकसँग चाहिँ सही यो ठिक यो बेठिक भनेर छुट्याउन सकेको छ, न मेरो कानले चाहिँ नि यो त सुन्दर अति सुन्दर भनेर चाहिँ यसले चाहिँ नि त्यो बुझाइ बुझ्न सकेको छ। झन् यो स्पर्शको त कुरै नगरौँ हामी चाहिँ। स्पर्शको चाहिँ हामीले कुरो गर्न थाल्यौँ भनेदेखि अब अरू कुनै कुरै गर्न पर्दैन भने यसलाई हामीले ज्ञानेन्द्रिय भन्छौँ हामीले चाहिँ। त्यो ज्ञानेन्द्रियलाई जन्माउनेवाला शब्द स्पर्श रूप रस गन्ध, त्यो शब्द रूप रस गन्धलाई जन्माउनेवाला चाहिँ नि त्यो चाहिँ पृथ्वी जल तेज वायु आकाश। त्यो पृथ्वी जल तेज वायु आकाशलाई जन्माउनेवाला हाम्रो शरीरमा चाहिँ मूलाधार, स्वाधिष्ठान, मणिपुर, अनाहत र विशुद्ध। अनि प्रकृतिमा चाहिँ त्यो सातवटा ग्रह रवि, सोम, मङ्गल, बुध, बृहस्पति, शुक्र र शनि, यो सातवटा चाहिँ ग्रह। हाम्रो शरीरको चाहिँ सातवटा चक्र। अब त्यो सातवटा चक्र चाहिँ अहिले हामी जगततिर नजाउँ, हामीले अहिले चाहिँ नि प्रत्याहार भन्नुको मतलब हो हामीले भित्र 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 अन्तर जगतमा जानु छ। हामी चाहिँ बाहिरी जगतसम्म त हामीले धेरै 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 अनादिकालदेखि यात्रा गरेको गरेछौँ। हामी चाहिँ अहिले पनि बाहिरी जगतकै यात्रामा छौँ हामी। अब यहाँ चाहिँ हामीले प्रत्याहार भन्नुको अर्थ र अभिप्राय हो अन्तर्जगत। त्यो अन्तर्जगतको स्रष्टा र सर्जकको चाहिँ नि अहिले हामीले यहाँ खोज गर्नु छ र खोज्दैछौँ हामी चाहिँ। त्यो यो चाहिँ नि हामीहरूको चाहिँ नि जुन सातवटा जुन चक्र हो त्यसमा चाहिँ नि पाँचवटा चक्रले चाहिँ नि हाम्रो स्थूल शरीर अनि दुईटा चक्रले चाहिँ हाम्रो सूक्ष्म शरीरलाई चाहिँ बनाउने काम गरेको हुन्छ। यो अत्यन्त अत्यन्त शक्तिशाली चाहिँ नि चक्र। यो सातवटा चक्रमध्येमा हामीले छवटा चक्रलाई चाहिँ हामीले प्रयोग गर्न सक्छौँ। हामी चाहिँ एउटा चक्रको हामी एकदम एकदम रहस्यमय, हाम्रो पहुँच छैन त्यो सातौँ नम्बरको चक्र, जसलाई सहस्रार चक्र भनेर भनिन्छ। अनि त्यो चाहिँ नि जुन छवटा चक्रलाई चाहिँ नि चलाउनेवाला चाहिँ निर्माण गर्नेवाला, विकास गर्नेवाला, चलाउनेवाला, सृष्टि र सिर्जना गर्नेवाला त्यो चाहिँ नि त्यो ध्वनिले गरेको भनेर चाहिँ देवाधिदेव महादेवले यसरी वर्णन गर्नुहुन्छ। ध्वनिद्वारा चाहिँ नि त्यो चक्र चाहिँ नि सृष्टि र सृजना हुन्छ। ध्वनि नै चाहिँ नि यसको जननी हो। ध्वनिद्वारा नै चाहिँ नि त्यसबाट यहाँ स्वर विज्ञानमा शिव स्वरोदयमा शिव भन्नुहुन्छ पार्वतीलाई, यो श्वासलाई स्वर बनाऊ पार्वती, श्वासलाई स्वर बनायो भने त्यो स्वरले नै सम्पूर्ण चाहिँ यी तत्त्वहरूको चाहिँ यो पाँचवटा जुन तत्त्व स्थूल, दुईटा तत्त्व चाहिँ सूक्ष्म, यो सात प्रकारको तत्त्वलाई चाहिँ जन्माउनेवाला चाहिँ त्यो ध्वनि। अब त्यो ध्वनिलाई चाहिँ जन्माउनेवाला चाहिँ हामीले बुझ्ने भाषामा भन्दा त श्वास भन्नुपर्छ, तर त्यो प्राणरूपी त्यो श्वास, त्यो श्वासले नै चाहिँ अर्थात् त्यो प्राणरूपी श्वासले नै त्यसले चाहिँ नि स्वर बनाउँछ। स्वर भन्नुको मतलब ध्वनि, ध्वनि भन्नुको मतलब यहाँ मन्त्र, मन्त्र जसलाई हामी मन्त्र भन्छौँ त्यसलाई चाहिँ जुन ध्वनिलाई हामी परिष्कृत, एकदमै परिष्कृत, जुन ध्वनिलाई हामीले चाहिँ एकदम एकदम सिँगार पटार गरेर त्यसलाई शोधन शुद्धिकरण गरेर त्यसलाई एकदम पवित्र बनाएर शुद्ध चाहिँ त्यो ध्वनि बन्यो भने परिष्कृत शुद्ध निर्मल त्यो ध्वनिलाई चाहिँ हामी मन्त्र भन्छौँ। सबै ध्वनि मन्त्र बन्दैन, सबै ध्वनिलाई मन्त्र भन्नु मिल्दैन। त्यो परिष्कृत शुद्ध पवित्र त्यो ध्वनिलाई मात्रै मन्त्र भनिन्छ। त्यो ध्वनि नै चाहिँ नि, त्यही ध्वनिले चाहिँ नि अनि हाम्रो मूलाधार, स्वाधिष्ठान, मणिपुर, अनाहत अनि आज्ञा र सहस्रार। अनि यहाँ शिव बताउनुहुन्छ जुन मूलाधार पृथ्वी तत्त्व चाहिँ बनाउनेवाला ध्वनि चाहिँ त्यो लम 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 वम सम सम सम। अनि स्वाधिष्ठान जल रूपी चाहिँ जुन ध्वनि हो उसको स्रष्टा र सर्जक भनेको वम, बम भम मम यम रम लम, यो ध्वनिले चाहिँ नि यसले चाहिँ स्वाधिष्ठान चक्र अर्थात् जल तत्त्व बनाउँछ यसले चाहिँ। अनि अर्को चाहिँ नि अग्नि, अग्निलाई चाहिँ सृष्टि र सृजना गर्ने जननी ध्वनि भनेको रम, डम डम अडम तम थम दम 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 पम फम, यो ध्वनिले चाहिँ अग्निको सृष्टि र सृजना गर्छ। अनि वायुलाई सृष्टि र सृजना गर्ने चाहिँ ध्वनि चाहिँ यम कम खम गम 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 टम छम जम जम यम टम ठम, यसले वायुको सृष्टि र सृजना या अनाहत चक्रको सृष्टि गर्छ यसले चाहिँ। अनि विशुद्ध चक्र जो आकाश तत्त्व, यसलाई सृष्टि गर्ने चाहिँ ध्वनि हो, शब्द हो, मन्त्र हो। हम अम आम इम इम उम उम रिम रिम लिम लिम एम ऐम ओम अम अम अ ह। अनि यो चाहिँ नि पाँचवटा चक्र, पाँचवटा पञ्चमहाभूतलाई चाहिँ नि जन्माउनेवाला चाहिँ यी 48 प्रकारको ध्वनि, 48 प्रकार ध्वनि त यहाँ असङ्ख्य ध्वनि छ। ती असङ्ख्य ध्वनिहरूमा त्यसलाई एकदम परिष्कृत गरेर पवित्र बनाएर शुद्धिकरण गरेर यसलाई 48 प्रकारको ध्वनिमा चाहिँ नि यहाँ विभाजित गरेर अनि त्यो ध्वनिले चाहिँ हामीहरूको स्थूल शरीर बनाउँछ यसले चाहिँ, भने यसलाई पञ्चीकृत पञ्चमहाभूत भन्छ यसलाई चाहिँ। अनि अपञ्चीकृत पञ्चमहाभूत भनेको चाहिँ त्यो ओम, केवल त्यो ओम अनि हम र क्षम, ओम हम क्षम, हम र क्षम ध्वनिको लागि चाहिँ 48 प्रकारको ध्वनिले सहयोग गरेर हम र क्षम ध्वनि बन्छ भने अनि 50 प्रकारको ध्वनिले चाहिँ उसको सहयोगद्वारा अनि त्यो ओमको ध्वनि बन्छ। र त्यो ओमको ध्वनिले त्यो 50 प्रकारको ध्वनि जब एकै ठाउँमा चाहिँ संयुक्त रूपबाट चाहिँ एउटै चाहिँ पुकार, एउटै ध्वनि, एउटै नाद, एउटै शब्द, एउटै अक्षर जब बन्दछ यसले चाहिँ आज्ञा चक्र चाहिँ बनाउँछ। जुन आज्ञा चक्र भनेको हाम्रो मन र मस्तिष्क सूक्ष्म शरीर बन्छ र बनाउँछ यसले चाहिँ। अब यो हामीले यसो बुझ्दाखेरिमा धेरै लामो व्याख्या जस्तो लाग्छ यो चाहिँ, तर त्यो बुझ्नुको लागि व्याख्या त गर्नै पर्ने हुन्छ, जान्नै पर्ने हुन्छ, बुझ्नै पर्ने हुन्छ। अब मैले चाहिँ नि मेरो जिब्रोको चाहिँ नि स्वाद शक्तिलाई चाहिँ नि मैले त्यो जो बिरामी छ अहिले त्यसलाई सुधार्नको लागि चाहिँ अब मैले यसको लागि मैले औषधि खोज्न थालेँ, यसको लागि मैले चाहिँ अनेक किसिमको उपाय खोज्न थालेँ भने बवाल छ यहाँ, बवाल छ, सम्भवै छैन यहाँ, असम्भव छ यहाँ। तर त्यो जिब्रो जुन स्वाद शक्ति हो मेरो, त्यसलाई सुधार्नको लागि चाहिँ यदि मैले चाहिँ नि त्यो वम ध्वनिलाई चाहिँ सुधार दिएँ, वम ध्वनि चाहिँ मेरो जो अपवित्र छ, शुद्ध छैन, एकदम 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 चाहिँ मेरो जुन वम ध्वनि हो त्यो चाहिँ परिष्कृत नै छैन, त्यो पवित्र नै छैन। त्यो चाहिँ त्यो ध्वनिलाई यदि मैले चाहिँ पवित्र बनाइदिनु सकेँ, मैले लम ध्वनिलाई चाहिँ पवित्र बनाउन सकेँ भने मेरो गन्ध, वम ध्वनिलाई मैले पवित्र बनाउन सकेँ भने मेरो रस, मेरो रम ध्वनिलाई पवित्र बनाउन सकेँ भनेदेखि मेरो रूप हेर्ने दृष्टि, मैले यम ध्वनिलाई शुद्ध र पवित्र बनाउन सकेँ भनेदेखि यसले मेरो स्पर्श, छाला, वासना, यदि मैले मेरो हम ध्वनिलाई चाहिँ पवित्र र शुद्ध बनाएँ भनेदेखि यसले मेरो चाहिँ कान, ध्वनि, शब्द, त्यो एउटा मात्रै अक्षरलाई लम वम रम यम हम अनि एउटा अक्षर त्यो ओम ध्वनिलाई मैले चाहिँ परिष्कृत गराउन सकेँ भनेदेखि मेरो सम्पूर्ण चाहिँ सूक्ष्म शरीर र मेरो मस्तिष्क त्यसलाई चाहिँ मैले एकदम निरोगी, एकदम पवित्र, एकदम शुद्ध, जसले चाहिँ नि यो समूल चाहिँ नि मेरो हेर्ने दृष्टि, मेरो सुन्ने चाहिँ नि मेरो क्षमता, मेरो स्पर्श गर्ने चाहिँ नि मेरो चाहिँ नि अवस्था, मेरो सुन्ने र चाहिँ स्वाद दिने क्षमताको चाहिँ नि यसलाई चाहिँ मैले रोगमुक्त बनाउन सकेँ, निरोगी बनाउन सकेँ भने अब अहिले मेरो शरीर र मेरो मनमा भएको असङ्ख्य असङ्ख्य यति रोग र यति रोगीहरू छ। बस जसरी हामीले अगाडि प्राकृतिक चिकित्साको सिद्धान्तको व्याख्या गऱ्यौँ, एउटै विजातीय तत्त्वलाई चाहिँ हामीले सुधार दियौँ भनेदेखि त्यही एउटै विजातीय तत्त्वले चाहिँ अनेक रोग जन्माउँछ भनेर जुन व्याख्या गऱ्यौँ हामीले, व्याख्या मात्रै होइन, यसलाई हामीले प्रयोगात्मक रूपबाट चाहिँ एउटा विजातीय तत्त्वलाई मात्रै चाहिँ हामीले चाहिँ बिगार्यौँ भनेदेखि चाहिँ त्यसले अनेक रोग बनाउँछ, जन्माउँछ भने यदि विजातीय तत्त्वलाई चाहिँ हामीले चाहिँ शुद्धिकरण गरिदियौँ भने जति पनि चाहिँ सारा विश्व ब्रह्माण्डमा भएको रोगहरू त्यसबाट हामी मुक्त र मुक्ति हुन्छौँ। हामी चाहिँ हाम्रो वैदिक सनातन धर्ममा चाहिँ मुक्ति भनिन्छ। मुक्ति भनिन्छ किन? के हो मुक्ति भनेको? मोक्ष भनेको के हो? मोक्ष भनेको चाहिँ यसैको नाम त मुक्ति हो, यसैको नाम त मोक्ष हो भने ठिक त्यसरी नै चाहिँ नि अझ हामी चाहिँ नि त्यो चाहिँ नि जुन विजातीय तत्त्वको प्राकृतिक चिकित्सामा वर्णन गरेको त्यसलाई पनि जन्माउनेवाला जन्मने भनेको यो ध्वनि हो, यो चाहिँ यो स्वर हो। यो चाहिँ यो जुन 6 प्रकारको ध्वनिलाई चाहिँ हामीले अझ विस्तृत रूपले लानु पर्यो भनेदेखि चाहिँ यहाँ जुन अरू 48 प्रकारको जुन ध्वनि, 50 प्रकारको ध्वनि पनि जोड्न सक्यो भने अब त्यसले चाहिँ नि यस्तो शुद्ध र यस्तो पवित्र बनाइदिन्छ, यस्तो शुद्ध र पवित्र बनाइदिन्छ कि अब त्यो एकदम शुद्ध र पवित्र जसले चाहिँ त्यो ध्वनिलाई बनाएको छ उसले त कसैलाई श्राप दियो भने श्राप लाग्छ, वरदान दियो भने वरदान चाहिँ मिल्छ। त्यो यसरी बताइएको छ। यसैको नाम हो प्रत्याहार। प्रत्याहार भनेकै जुन दिन जब चाहिँ ममा यति शक्ति र सामर्थ्य चाहिँ हुन्छ कि मैले चाहिँ कसैलाई श्राप दिएँ भने त्यो श्राप लाग्न सक्छ, मैले कसैलाई चाहिँ वरदान दिएँ भने वरदान पाउन सक्छ। त्यस्तो शक्तिशाली चाहिँ बन्छ र बनाउन सकिन्छ। त्यसैले त चाहिँ वेदले भन्छ अहम ब्रह्मास्मि, अहम ब्रह्मास्मि। के भनेको त्यो? म ब्रह्म हुँ, म ब्रह्म हुँ। ब्रह्म भनेको के? सारा ब्रह्माण्डलाई सृष्टि, सृजना, सञ्चालन र व्यवस्थापन गर्ने शक्तिको नाम नै ब्रह्म हो। त्यो ब्रह्म नै म हुँ, म ब्रह्म हुँ, म ब्रह्म हुँ, म ब्रह्म हुँ। अहम ब्रह्मास्मि, अहम ब्रह्मास्मि, अहम ब्रह्मास्मि। अर्को वेदले भन्छ अयम आत्मा ब्रह्म, यो मेरो भित्रको जुन आत्मा हो त्यो आत्मा नै त्यो ब्रह्म हो, त्यो ब्रह्म नै आत्मा हो, यो आत्मा नै ब्रह्म हो भन्छ नि मान्छेले। मेरो आत्मा साक्षी राखेर म बोल्दैछु भन्छ नि त। किन भन्नु परेको त्यसो? मेरो आत्मा साक्षी राखेर भनेर किन भन्छ त्यो मान्छे चाहिँ नि? किनकि आत्मा कहिले पनि रोगी हुँदैन, आत्मा कहिले पनि बिरामी हुँदैन, आत्मा कहिले पनि असत्य हुँदैन, आत्माले कहिले पनि झुठा बोल्दैन। त्यसबाट चाहिँ नि कृष्ण भन्नुहुन्छ अर्जुनलाई, न शस्त्र काट्छ यसलाई, न आगोले जलाउँछ, न पानीले गलाउँछ, न हावाले सुकाउँछ। त्यो अजर अमर त्यो आत्मा नै म हुँ, म आत्मा हुँ, म आत्मा हुँ। मेरो आत्मालाई चाहिँ नि न जन्मनु पर्छ, न नै यसलाई मृत्यु हुनुपर्छ। यो जन्मिने र मर्ने त मेरा यी चाहिँ नि संस्कारहरू चाहिँ हुन्, मेरा प्रवृत्तिहरू हुन्, मेरा यी चाहिँ जो अपवित्र चाहिँ रोग र अनेक किसिमका चाहिँ यी चाहिँ छल कपटहरू चाहिँ यी चाहिँ जन्मने र मर्ने चाहिँ यिनीहरूको चाहिँ क्रम चाहिँ अनादिकालदेखि भइरहेको छ, भइरहेको छ। यदि त्यो वेदले उद्घोष गरेको चाहिँ अहम ब्रह्मास्मि या अयम आत्मा ब्रह्म भन्ने त्यो तलमा यदि म पुग्न सकेँ भने यसैको नाम हो प्रत्याहार, यसैको नाम प्रत्याहार। अर्को वेदले भन्छ तत्त्वम असि, तत् त्यो पनि र यो पनि दुइटै चाहिँ ब्रह्म हो। ऊ पनि यो पनि यी सबै चाहिँ ब्रह्माण्डमा जति पनि 8 अरब मानिसहरू छन् यी सबै चाहिँ हामी एउटै चाहिँ बाउको सन्तान दाजुभाइ हौँ, हामी विश्व बन्धुत्व चाहिँ हौँ हामी चाहिँ भनेर यसरी चाहिँ यदि मैले चाहिँ यदि मान्न सकेँ, जान्न सकेँ भने अब यहाँ चाहिँ कुनै घृणा नै हुँदैन, यहाँ कुनै शत्रुता नै हुँदैन, यहाँ कुनै रिस द्वेष ईर्ष्या नै हुँदैन, यहाँ कुनै चाहिँ यो क्यान्सर, यो डायबिटिज, यो चाहिँ पाइल्स, यो चाहिँ कोलाइटिस, यो चाहिँ साइनस, यो चाहिँ माइग्रेन, यो चाहिँ पिनास, यो चाहिँ एन्जाइटी, यो चाहिँ यो दुनियाँ नै त्यो नै रहँदै रहँदैन यहाँ चाहिँ हुँदै हुँदैन त्यो चाहिँ। भने बस हामीहरूले यो सम्पूर्ण चाहिँ यो जो चाहिँ हामीले अहिलेसम्म गर्दै आएको छौँ त्यो बहिर्जगतको लागि गऱ्यौँ हामीले। बहिर्जगतको लागि चाहिँ नि धेरै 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 धेरैभन्दा धेरै चाहिँ नि गर्नुपर्छ। त्यसले फल चाहिँ थोरै दिन्छ, थोरै दिन्छ। अब अन्तर्जगतमा चाहिँ थोरै एउटा लम ध्वनिले, एउटा लम श्वासले, सुधारिएको श्वास, सुधारेको ध्वनिले चाहिँ नि सिङ्गो ब्रह्माण्डको पृथ्वीलाई चाहिँ उसले सुधारिदिन सक्छ। कति शक्ति उसमा, कति सामर्थ्य छ उसमा। भने हामीले यदि आफूलाई निरोगी बनाउनु छ, रोग मुक्ति र मुक्त, पुरा रोगमुक्त, मुक्ति भनिन्छ नि त। मुक्ति कसलाई भनेको? मुक्ति केलाई भनेको? जब म मुक्त मुक्ति हुन्छु, मुक्ति मैले प्राप्त गरेँ भन्छन् हाम्रा योगीहरू चाहिँ नि, फलानु योगीले त मुक्ति प्राप्त गर्नुभयो। हाम्रा राजा जनक, हाम्रा माता सीताका पिता राजा जनक, आध्यात्मिक चाहिँ इतिहासमा एउटा यस्तो व्यक्तित्व, उहाँ जीवित नै मुक्त हुनुभयो अरे। विदेह मुक्ति भनेर उहाँलाई पद दिएको छ, विदेह मुक्ति। त्यस्तो चाहिँ नि पद चाहिँ नि अहिलेसम्म ब्रह्माण्डमा कसैले पनि प्राप्त गर्न सकेको थिएन, हिजो, आज र भोलि पनि चाहिँ विदेह मुक्ति। मुक्ति भनेको त्यो परम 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 स्वतन्त्र, अर्थात् एकदम निरोगी, जसलाई चाहिँ नि वेदान्तको भाषामा परमहंस, योगको भाषामा परमहंस, योगीहरूको भाषामा परमहंस भनेर भनिन्छ। ओ फलानु त परमहंस बन्नुभयो भनेर चाहिँ हामी चाहिँ नि सम्मान गर्छौँ। हामी चाहिँ परमहंस भनेको चाहिँ ऊ यस्तो विवेकवान, जसले चाहिँ सत्यलाई सत्य, असत्यलाई असत्य छुट्याउन सक्छ। उसले चाहिँ, जसले रोगी र निरोगीलाई चाहिँ नि छुट्याउन सक्छ, जसले चाहिँ यो बहिर्जगत हो, यो अन्तर्जगत हो भनेर छुट्याउन सक्छ, जसले चाहिँ यो चाहिँ नि प्रत्याहारलाई चाहिँ राम्रोसँग चाहिँ नि आत्मसात गर्छ र गरेको छ, उसलाई परमहंस भनेर पद दिइन्छ। परमहंस जतिको चाहिँ नि मानवहरूको चाहिँ सर्वोत्कृष्ट उच्च त्यो ओहदा, त्यो पद अर्को कुनै पद नै छैन। त्यो चाहिँ त्यो यो चाहिँ नि हामीहरूले जुन चाहिँ नि अहिले हामीहरू निरोगी भएर खुसी बन्न चाहन्छौँ, सुखी बन्न चाहन्छौँ, आनन्द बन्न चाहन्छौँ, हामी सुन्दर बनेर चाहिँ आनन्द बन्न चाहन्छौँ। हामीलाई शक्ति चाहिएको छ, शक्ति चाहिएको, शक्ति नहुनुको कारणले हामी दुखी छौँ। अहिले चाहिँ शक्ति नै छैन, शक्ति नै छैन। अनि हामी साह्रै पीडित र दुखी छौँ, किनकि शक्ति चाहियो नि त, शक्ति हुनु पर्यो नि त। शक्ति छ भने अब जे पनि सम्भव छ यहाँ, जे पनि सम्भव छ यहाँ चाहिँ। यदि शक्ति छैन भने सम्भव पनि असम्भव हुन्छ यहाँ चाहिँ। त्यही कारण त आज हामीहरू चाहिँ रोगी छौँ, दुखी छौँ, अशान्त छ। यो मनलाई कति शान्त गर्न खोज्यो, यो मनलाई कति खुसी बनाउन खोज्यो, हुँदै हुँदैन, हुँदै हुँदैन, हुँदै हुँदैन। अनि रोगी लाग्यो, रोग लाग्यो, रोगी भयो, अनि छटपट्यो छटपट्यो छटपट्यो, तडप्यो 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 भने त्यो परमहंसको नाम नै वेदले भन्छ प्रज्ञान घन ब्रह्म भन्छ। प्रज्ञान घन ब्रह्म, जो जान्नेवाला जुन प्राज्ञ हो त्यो नै म हुँ, त्यो नै म हुँ। जो यो सत्य र असत्य भनेर जान्नेवाला, यो पाप र पुण्य भनेर छुट्याउनेवाला, यो अन्तर्जगत र यो बहिर्जगत भनेर चाहिँ बुझ्नेवाला, त्यसलाई चाहिँ भनिन्छ प्रज्ञा। प्रज्ञान घन ब्रह्म, त्यो जुन छुट्याउनेवाला विवेक हो, जुन त्यसलाई छुट्याउनेवाला जुन परमहंस हो, यसैको नाम हो प्रत्याहार। प्रत्याहारको चाहिँ हामीले चाहिँ यसको हामीले पुस्तकको पाना यो शास्त्रलाई चाहिँ हामीले पढेर चाहिँ बुझ्नु पर्यो भनेदेखि त्यसको नाम हो परमहंस, त्यसको नाम हो प्राज्ञ। प्राज्ञ जसलाई वेदले भन्छ प्रज्ञान घन ब्रह्म भने यसैको नाम प्रत्याहार हो। प्रत्याहारको चाहिँ अर्थ र अभिप्राय चाहिँ अब हामीहरू चाहिँ जुन बहिर्जगतमा यही खुसी, सुखी, प्रसन्न, आनन्द, बलवान, शक्तिवान, असाध्यै मिठो, असाध्यै मिठो, अति सुन्दर, अति सुन्दर, जो हामीले अहिले खोजेको खोजै खोजेको खोजै खोजेको खोजे युगौँ युग भइसक्यो खोजेको, पाए जस्तो हुन्छ एकैछिनमा। अहिले त्यो गुलियो मिठो हुन्छ, त्यो एक नम्बरको लड्डु खाए कस्तो मिठो, कति मिठो, दुई नम्बरको खाए, तिन नम्बरको खाए, खाँदै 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 7 नम्बर 8 नम्बरमा पुगेपछि त्यो लड्डु त अब तितो पो हुन थाल्छ त। अब त्यही गुलियो लड्डु तितो हुन थाल्छ। अब 9 नम्बर 10 नम्बरको लड्डु त अब त्यसले त एलर्जी गराइन्छ, त्यसले त रोगै बनाइदिन्छ, अब चाहिँ रोगै बनाइदिन्छ, वाक वाक्ती वाक्न थाल्छ। अब चाहिँ गुलियो त्यही हो, 1 नम्बरको लड्डु र 10 नम्बरको लड्डु उही हो भने किन त जब 1 नम्बरको लड्डुमा जुन गुलियो छ त्यो 10 नम्बरको लड्डुमा त गुलियो हुनुपर्थ्यो त, किन छैन, किन हुँदैन, किन भएन भने यो बहिर्जगतमा पाउने जुन मिठो हो त्यो मिठो अहिले सुरुमा मिठो हुन्छ, एकछिनपछि त्यही नमिठो बनिदिन्छ। बहिर्जगतमा भएको सुख चाहिँ अहिले चाहिँ यस्तो सुख हुन्छ, एकछिनपछि त्यही दुःख हुन्छ। बहिर्जगतमा भएको राम्रो एकछिन त अहिले यस्तो राम्रो यस्तो राम्रो, एकछिनपछि त त्यही नराम्रो बनिदिन्छ। भने जो प्रत्याहारबाट चाहिँ पाउने जुन चाहिँ सुख हो, जुन खुसी हो, जुन आनन्द हो, जुन एकदम राम्रो हो, जुन असाध्यै मिठो हो, त्यो त चाहिँ नि अतुलनीय, अवर्णनीय। त्यो पाएपछि त यस्तो पायो, यस्तो पायो, यस्तो पायो, राम रतन पायो भनेर चाहिँ हाम्रा चाहिँ यस्ता धेरै उच्च कोटिका चाहिँ हाम्रा सन्तहरू, महात्माहरू हुनुहुन्थ्यो। जो पाएपछि चाहिँ अब पाउनु नै बाँकी रहेन। जो चाहिँ पाएपछि अब मेरो चाहिँ फेरि खाउँ भन्ने भोक नै लागेन, तिर्खै लागेन, अब मलाई चाहिँ तृप्त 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 बन्यो। त्यसैको नाम त मुक्ति हो, त्यसैको नाम त मोक्ष हो। हामी चाहिँ यो अभ्यास गरौँ। हामी चाहिँ यसलाई अभ्यास, यो पढेर हुँदैन, यो चाहिँ सुनेर हुँदैन, यो चाहिँ जानेर हुँदैन, यो चाहिँ यसलाई अभ्यास नै चाहिन्छ। मेरो एक एक श्वास प्रश्वासलाई चाहिँ मैले यहाँ सुधार्नुपर्छ। मैले चाहिँ मेरो एक एक चाहिँ त्यो ध्वनिलाई, त्यो अक्षरलाई मैले सुधार्न सक्नुपर्छ। मैले चाहिँ यति चाहिँ मैले गर्न सकेँ भनेदेखि चाहिँ नि जसरी चाहिँ एउटा बिउलाई सुधार्यो भने ठुलो वृक्ष सुधार हुन्छ, एउटा बिउलाई बिगाऱ्यो भने त्यो वृक्ष नै चाहिँ एकदम एकदम एकदमै नराम्रो कुरूप बन्छ त्यो चाहिँ। भने प्रत्याहार भनेको त्यो बिउ हो, बीज हो, जसलाई सुधारेपछि सारा ब्रह्माण्ड नै सुध्रिन्छ र सुधार्न सकिन्छ। हस् त, यसको हामी अभ्यास गरौँ, अत्यधिक मात्रामा अभ्यास गरौँ। सबैको कल्याण र आफ्नो पनि कल्याणको कामना गर्दै बिदा हौँ। ओम।